Welcome छ तपाईँलाई आजको फेरि मेरो नयाँ भ्लगमा। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला। फेरि 2-3 दिनपछि फेरि भ्लग आएको छ। अस्ति चाहिँ 2 दिनको भ्लग एकै दिन हालिदिएको थिएँ। त्यतिखेर चाहिँ मेरो प्लान अर्कै थियो र हत्ता नपत्ता एडिट गरेर हालिदिइ गएँ। लास्टमा प्लान सक्सेसफुल नभएर त्यस्तो भएको हो। अनि आज चाहिँ म कहाँ छु भने हामीले यत्रो बिउ गरिसक्यौँ होइन। अनि आज मिस कल्पुहरूको
हजुरहरूको लागि, हजुरहरूको लागि
यहाँ हेर्नु न पागल भएर। Welcome छ हाम्रो मिसलाई।
धन्यवाद।
अनि मिसहरूको आज चाहिँ हामी बिउ गर्दैछौँ। यहाँ सन्जिता छिन्, अनि यहाँ मिस, अनि यहाँ मिसको भाउजू हुनुहुन्छ, हाम्रो आन्टी हुनुहुन्छ। अनि त्यहाँदेखि अब चारजना छौँ। अनि त्यहाँदेखि बिउ गर्न आएछौँ। अब त्यही त भनेको नि अघिदेखि के भनेको थियो। अनि अलिअलि घाम लाग्दाखेरि नि मिसले नलागोस् भन्दैछ, म लागोस् भन्दैछ। अनि त्यहाँदेखि भगवान्ले नि कसको कुरा सुन्नु है, उहाँ त्यस्तो भन्नुहुन्छ। अनि दुईजनाको कुरा अब मिक्स भएपछि त भगवान्ले कसको कुरा पुरा गरिदिनु सक्नुहुन्छ त। अनि त्यही भएर घाम लागोस् अलिअलि, पानी चाहिँ नपरोस्, त्यही हो।
यतिकै हो के गर्नु।
अरू के भन्न छ? अझ त मिसको नि खासै खासै अनुहार देखा पर्दैन, झन् सन्जिताको त किन देखा पर्थ्यो र, उहाँ त अचेल मेरो भिडियोबाट पनि बिदा लिएर बस्नु भएको छ।
त्यही त, हाम्रो पहिला पहिला कति धेरै कमेडी टिकटकहरू आउँथ्यो, अहिले आउँदैन।
अनि मिस के अरे हाम्रो सन्जिता म्याडमले अनि त्यहाँदेखि छुट्टी लिएपछि मिस त झन् ए के अरे त्यो एआई गीततिर बनाउनु थालेको नाच्ने मिस पनि। अनि त्यही भएर त्यस्तै त्यस्तै हो। यहाँ आन्टी हुनुहुन्छ। मेरो क्यामेरामा फर्स्टचोटि आउनु भएको होला। त्यही हो साथीहरू, बिस्तारै गर्नुपर्ने हुन्छ। धेरै भिडियो गरेर भने फेरि मिस रिसाएर नाक लामो लामो बनाउनुहुन्छ। त्यही हो, देख्नुभयो अहिले नै यस्तो छ रियाक्सन। यति गर्नुपर्ने छ आज चाहिँ। कहाँ हिँडेको, कहाँ हिँडेको तिमीहरू दोस्ती भएर?
त्यसो ल्याइदिएको होला
ओए कसले कपाल काट्दै यहाँ आऊ? अम्बो स्टाइल त खतरा हानिदिनुपर्छ त। ल गाइज हाई welcome छ हाम्रो निकेशलाई पनि धेरै पछि आएको छ हाम्रो भ्लगमा। अनि यता चाहिँ पवन भाइ तपाईँहरूले चिन्नुहुन्छ होला। अनि हामी यहाँ ल्याइरहेको छौँ मेलो। अनि उनीहरूले चाहिँ चिसो लिएर आएको अरे। हेर्नु न यस्तो सुविधा दिन्छन् मिसको घरमा आउनुहोस् है काम गर्नलाई, यस्तो सुविधा हुन्छ। ड्यु माउन्टेन ड्युको साथमा अम्बो यस्तो बिउ गोडाइ हुन्छ नि, के गर्नु त है। अनि उनीहरू चाहिँ यहीँ खानु पाउँछ भनेर ल हामी सकिहाल्छौँ चारजनाले नै। माउन्टेन ड्युको साथमा खोइ वा कति कति लगाइदिनु
भोलि भोलि ला न
भोलिभरि सानो मुखमा।
दुईचोटि
उनीहरू कस्तो खानु मन लागिसक्यो होला।
उक्ल्यो भने राखिराख्नु है।
ए भन
सबैजनाको
तपाईँहरू धेरै खाने, हामी चाहिँ सक्दैछौँ।
त्यही त नि, यहाँ यति यति छ सबै सक्नु ल, तर सबैजना बारी बारी खानु है।
ल
यहाँ लान घरमा
मेरो पानी लिएर आऊ ल अहिले एकचोटि।
हुन्छ।
लु बोरा खानु, बिउ धेर खाने नि होइन क्या, ठिक्क ठिक्क खानु।
यो लिनुहोस्, ल्याउ। ठिक्क ठिक्क खाने। आँसुले चाहिँ थप्नु भएको छ, तिमीहरूले पनि थप्नु ल। लु जाऊ, नहलाई लैजाऊ न, गुलियो हुन्छ अहिले,
सबै हल्लियो के गरेको
गुलियो।
बिउरा चाहिँ के साह्रो बुवालाई नि देऊ, बुवा नि पानी
मिठो हुँदैन, ड्यु जस्तो हुँदैन। लु जाऊ ल। यस्तो ज्ञानी ज्ञानी छन् काम गर्न, हेर्नु न टक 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 टक। अनि यता
त्यो बोतल खन्ने भने खनिहाल्यो, नत्र खनेन भने अर्को बोतलमा पानी लिएर आउला अहिले एकछिनमा।
ल कस्तो नमिठो हौ, गुलियो गुलियो च्यार्र गर्ने छ्या। के भएको यस्तो? ड्यु त गुलियो गुलियो छ त।
ए अहिले बनाउँछ नि
अरू चाहिँ होइन, कोकको चाहिँ
अस्ति कोकैले गइन्छ नि।
कोक मुखबाट लाउँछ नि, त्यहाँदेखि भित्र गएर चाहिँ यत्रो यत्रो किरा खाता डिउलो, डिउले त होइन।
ओइ मूर्ख,
यहाँ हेर्नुहोस् यहाँ
त्यो खाली पेटमा जङ्क फुड पनि नखानु भन्छ,
हुन्छ तर खाइहाल्छौँ। टाँसेर राख न जुइगम, दाँतै दुख्छ हौ।
करेन्ट चाउचाउ झन् नखानु भन्छ। कति मनपर्छ कि मलाई त्यस्तो त्यस्तो देखेर होला, त्यो त म करेन्ट चाउचाउ मन पर्दैन नि, म खान्न त है खासै।
हो छिटो पनि हो।
यसले कहिले काहीँ विवाद गाएको बेला करेन्ट चाउचाउ खाने भात खाने भन्छ, म त भातै खाने भन्छु।
हेर्नु न नाटक नाटक देखाके।
मलाई मन पर्दैन।
मलाई पनि पहिले पहिले मन पर्थ्यो, अचेल खोइ त्यस्तै एआईले नि के के र के के बनाइदिन्छ मलाई खानु।
जे पनि है अहिले नै
कसले?
त्यस्तै रहेछ क्या तिनीहरूको काम नै। म चाहिँ सुरुमा त्यस्तो मजाले हेरिरहेको थिएँ त के रहेछ भनेको त यस्तो।
कता छेउमै गनाएको जस्तो लागेको नि त्यो भिडियो हेर्दा पनि छेउमै गनाएको जस्तै।
खानु यहाँ छ खान सेफ्टी ट्याङ्क के भनेको त यो त भनेको छैनौँ त हामीले।
होइन खाइसक्नु न त्यो चाहिँ। खाऊ न आमा, म चुइगम पनि खानु गएको।
कहाँ?
यता त्यो माथिल्लो दाँतमा।
आम्मामामा, नाटक हेर्नु नि यहाँ नाटक। खाना भन्दै थियो फेरि खाइसकी। यी म च्यायो कस्तो नाटक। ल गाइज, माउन्टेन ड्यू पनि सक्यो। अब टक्क लाएर फेरि बिउ गर्नुपर्ने हुन्छ। अनि एकछिनमा भाइहरूले पानी लिएर आउँछ। अनि त्यतिकै यस्तै छ मौसमको कुरा गर्नुपर्दाखेरि चाहिँ यस्तो देखिरहेको छ। आज त ढुस्से लागिरहेछ, केही देखेको छैन पारी पारी। यहाँ हामीले आलु खनेको थियौँ अस्ति नै, झारे त्यत्रो पलाएछ। अनि यहाँ छ काँक्राको बोट एउटा रहेछ, चुच्चे छ। तपाईँहरूलाई भिडियो कस्तो लागिरहेछ? ठिक्क उपस्थित हुँदा भिडियो देखायौँ अनि त्यहाँदेखि टक्क के अरे बिउ खाँदा उहाँ म्याडम रिसाउनु भएर क्या यहाँ हुनुहुन्छ त। ऊ मोबाइल हेरेको हेरेको गर्छ, काम गर्नु नि आउँदैन।
मरिजाउँ हौ होइन।
ऊ झार पनि एउटा उखालिदिँदैन, अनि त्यो बिउ पनि लडाको लडाको गर्छ, सुताक सुताक गर्छ भनेर मलाई कराई होइन। अस्ति नै पनि त्यो आलु खन्दा नि यति धेरै कराएको थियो, यति धेरै कराएको थियो। आज नि कराएर मलाई झन्डै मासु खाइसक्यो। मेरो 1 केजी मासु त योहरूले कराएरै सकिसक्यो। अनि अहिले चाहिँ टक्क लाएर हामी जाँदैछौँ कहाँ अनुमान लगाइसक्नु भयो होला, खाजा खान जाँदैछौँ हामी। कस्तो मजा आउँछ क्या यसरी टक्क लाएर है गाउँघरमा। अब यस्तो पर्दाखेरि आयो होइन, अनि घरमा आयो अनि खायो, अनि ढुसे परिसक्यो अहिले चाहिँ। हेर्नु ढुसे लगाएर कस्तो देखिरहेछ, कस्तो किरिङ किरिङ अनुहार देखिरह होला। अनि घरमा चाहिँ अहिले धेरैजना छन्, म सबको परिचय गराउँछु अहिले है। है सबलाई भोलि पर्सि यो कम्ती पनि मैले भिडियो बनाउन छोडी गयो भने पनि टक्क लगाएर मेमोरी हुन्छ नि, म सबलाई देखाउँछु है। हाम्रो घरमा होइन, कल्पना मिसको भदै छोरोहरू सबैजना छन् कि, भदै भदै नै छोरा छोरी सबजना छन्, म सबलाई देखाउँछु। अनि त्यही हो। अनि कल्पनाले हेर्नु न यहाँ घर वरिपरि सब सफा बनाएर यी एउटै हरियो लेउ पनि छैन एउटै। अस्तिको हामी त्यो आलु खन्दा कस्तो राम्रो थियो है त्यतिखेर, यतैबाट हामीले स्टार्ट गरेको थियो। यहाँ हेर्नु न, अघि झनै चिप्लेर लड्यो। अनि यहाँ हेर्नु न, यहाँ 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 हाम्रो कल्पना मिसको कान्छा दाजुको छोरो राज हाई।
हाई गाइज भन्नु त,
अनि यहाँ हुनुहुन्छ भदैनी, के हो नाम हजुरको?
भन्नु न।
रेजिना, रेजिना उप्रेती हो।
रोजिना रोजिना।
पहिला पनि ऊ त्यो बर्को थियो तर भाइ भन्दा उहाँ बसेर हाँ गर्नुहुन्थ्यो त। अनि हाँ
उर्गेनलाई बोलाउँदा नि भन्नु त बहिनी, हेलो गाइज भन्नु त।
अनि हाम्रो घर आमा भएको नबोलिकन बस्नुभएको थियो। खोइ
टिकटक होइन।
के हो हजुरको नाम? के हो हजुरको नाम?
खट्टी।
राज खत्री। ए अनि हजुरको भनिदिनु त। हेर्नु न,
बोल्नु नचिनुन्जेलसम्म उहाँ बोल्नुहुन्न।
हेर्नु न कपाल, कपाल हेर्नु न, फुपू फुपू भन्दै। को हो, को हो, को हो उहाँ?
ओ हेर्नु फुपू।
उहाँ खत्री, कल्पना खत्रीको भदैनी। अम्मी
बोल्ने हजुर, बोल्नु लु बोल्ने।
उता उता फर्काउनु, उहाँलाई देखाउनु।
हजुर।
फुपूलाई भन्नु।
अगाडिबाट कस्तो देखेको क्या यहाँ फुपुई फुपुई हाई भनिदिनु न।
हेलो गाइज भन्नु न, हेलो गाइज भन्नु त, हाई भन्नु न,
तपाईँहरू क्यामेरामा आउनै पाउनुहुन्न भोलि पर्सि, हाई गरिदिनु न।
नभन्ने,
हेलो गाइस, ठिक छ भन्नु।
हाई भन्नु न।
भयो।
सबै ठिकै हुनुहुन्छ भन्नु, सन्चै हुनुहुन्छ भन्दैन। ल ल ल।
यही हो साथीहरू, अब खाजा खानु पर्ने हुन्छ। पुग्यो होइन, नहेर्ने होइन। म उसँग मात्रै मिल्छु, मिल्दिनँ मिल्दिनँ रेजिना, मिल्दिनँ।
ऊ पोजु गरेको छ।
म छु नि त मेरो भदैनीमा।
किन ज्ञानी नभएको त, किन रुनु भएको त?
पोज दिँदैछ त।
सानो मान्छे चाहिँ कस्तो मजाले ज्ञानी भएर बस्नु भएको, उहाँ चाहिँ रुनु भएको। मिल्दिनँ हामी। दाल मसला हड्डी कड्डी आउनु तपाईँहरू मात्रै मिल्नुपर्छ। हस्
मिल्ने मिल्ने मिल्ने।
हेर्नु न नाटक, यहाँ नाटक। अङ्कल यहाँ हेर्नु न, यहाँ तपाईँको छोरोको हेर्नु, तपाईँको छोरो तपाईँ जस्तै हुँदो रहेछ।
लच्छ अङ्कल।
यहाँ चाहिँ कति ज्ञानी मान्छे हो कुन्नी, कति राम्री हो कुन्नी। अब फुपू बस्नु बस्नु छिटो, फुपूसँग बस्नु छिटो।
मान्छे जत्रो छ त्यत्रै बोल्छ, त्यत्रै रुन्छ, सानो सोच्छ के।
गाइस चुनको बोरामा फलेको आलु चाहिँ हामी खान आँटिरहेको छौँ। अनि उहाँहरू चाहिँ थुक्पा खानुहुन्छ अरे, खानुहोस्।
चुनको बोरामा के अरे खनेको आलु चुनको बोरा जत्रो जत्रो छ।
अब एक बोरा खाइहालिन्छ, के गर्नु त अब, त्यही भएर। अनि यता चाहिँ चाउमिन खाँदै हुनुहुन्छ यता, अहिलेको खुब भाइरल खाजा हो। मलाई चाहिँ यही मनपर्छ, यही खाएँ। ल गाइस त्यही हो।
बोल्नु नखाने।
अहिले बोटुमा नखाने।
अनि थालमै दिन्न अनि मर्दिनु बोटुवा।
यो मान्छे चाहिँ कति ज्ञानी हौ, कस्तो ज्ञानी मान्छे
छोरी भनेको छोरी हो कि
त्यसलाई अघिदेखि उयो थुक्पा तातो त ल्याएको गाउँ फेरि तातो छ भनेर लगाइदिएर नि।
हेर। यो मान्छे त नाइ कि नाइ नाइ कि नाइ मात्रै भन्छ नि त हौ यो मान्छे त।
उसलाई कि भात के अरे ऊ आफै खाऊ भने नखाने भन्छ, खुवाइदिनु पर्छ।
ल गाइस म चाहिँ खान थालेँ यता।
भोक लागि लागि पनि नखाने।
खाऊ, हामी खाना आँटेर छौँ चाउमिन। चेस आउनुहोस् आउनुहोस् तपाईँ र म। यहाँ हेर्नु न
ए एउटा हात
खोर्सानीहरू छैन।
खोर्सानी छ।
खोर्सानी छ।
खाजाको परिकार धेरै छ। यहाँ स्याउ पनि आइसकेको छ। के भयो कसले? यहाँ हेर्नु न, यहाँ कल्पना मिसको भयो त यहाँ देख्न सक्नुहुन्छ। उ त्यहाँ पानी उताबाट हुत्तेर आएर यहाँ लागेर रुँदै हुन्छ। पाइप अलिकति ल्याउनु।
यता आउन त नि, त्यो पानी हो नि त अनि मम्मीहरू
अब म पाइप झन् उता ल्याइदिन्छु अब।
त्यो पानी हाम फालेर आउँछ अनि अब फेरि हाम फाल्छ।
अहिले
त नमान्नु त, कसरी हुर्काउनु भयो?
चप्पल के सुटो लगाइरहेको
हेर्नु न रुनु भएको,
मैला होइन हो।
रुन्छ केटा 1 2 3 पारा।
लु भयो नि, लु भयो भयो भयो। छु सबै लिपिरै भयो आज।
अहिले फेर्यो भने त अहिले लुगा फालिहाल्ने होला नि।
होइन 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 होइन,
यो अहिले रुन्छ छोरा।
यहाँ हेर्नु न फेरि बुनु यहाँ कति ज्ञानी मान्छे।
दादालाई के भयो भन्दैछ, पानीले भिजेर पो भएको अरे।
त्यहाँ एक्सिडेन्ट भइरहेछ, उहाँ एक्सिडेन्ट भइरहेछ। म उद्धार गर्नु नि छैन। ल्या हातै चुडेछ, ल्या ल्या फेरि उडाउँछ त हात चुड्यो नि। ल ल ल ल ल ल अमी कपाल पनि यस्तो भएछ। ल्या यस्तो छ अहिलेको समाज भनेको। हात फुस्किसक्यो मान्छेको, तर अह उद्धार गर्दैनन् है। यस्तै छ, के गर्नु र म। अनि हात खुस्किँदा पनि तिमी चाहिँ कता गुडाइराखेको त? फेरि लडो, ल ल ल ल्या अमै रुको नरुवाउन त मेरो बाबालाई कसले। अमै होइन होइन होइन, यहाँ बस न त लु। ल्या दुइटै हात खुसी चल्दा झन् दुइटै हात भाँचिँदा पनि कस्तो तगडा मान्छे हो यो मान्छे चाहिँ। छ्या लौ लौ लु लु लु, अझै उडाउनु खोज्दैछ। लु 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 लु। कृपया नआत्तिनु होला, हात भाँचेको थियो मैले, हात सकुशल बनाइदिइसकेको छु तपाईँहरूलाई। त्यस्तो घबराहट त्यस्तो उयो गर्नु पर्दैन। कपाल चाहिँ अब के गर्नु, छोरी मान्छे हो, यस्तै हो, अब बाँधिदिनु पर्छ होइन। अनि त्यस्तो त्यस्तै छ साथीहरू। अनि अहिले चाहिँ पानी परिरहेछ, हेर्नुहोस्। अब गाडी कुदाउनु उहाँ फेरि यस्तो मायुर हुनुहुन्छ, हेर्नु न। बिस्तारै कुदाउनु न, ल ल ल ल ल गयो। बाई बाई, धन्यवाद भन्नु पर्दैन मलाई। छुट्टै रहेछ स्वाङ। ए यस्तो रहेछ नि त लुगा चाहिँ सेम। यो हो नि त तरिका भनेको, डोन्ट पल्टेर यसरी कुदाउनु पर्छ। ए चप्पल भिज्यो कसको? लड्नुहुन्छ यता आउनुहोस् यता। यहाँ हेर्नु न, यहाँ कहाँ यो मेरो हो, यहाँ पनि रहेछ। यहाँ हेर्नु न,
ओइ नजाने
तैँले उसलाई नबोकी उसलाई बोकिरहेछस्।
बिउ गर्नु तपाईँ जानु हुने नजानु हुने?
यहाँ हेर्नु न, केटाकेटी भएको घरमा सब
मम्मी यहाँ मेरो गोजीमा
900 सब्सक्राइबर भएको छ। टुडुङ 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 टुडुङ।
यहाँ हेर्छु, म काटिहाल्छु।
ए
बिगार्ने त रहेछ। ल गाइस त्यही हो, यता चाहिँ पानी परिरहेको छ, खाजा खाइयो, खाजा टन्न खाइयो। अब त काम गर्नुपर्छ जस्तो गर्दैनन्।
के
खेल्न भएको ठाउँमा।
दादाको हालत यस्तो छ, बहिनीको हालत यस्तो छ। ल हेर्नु ल, बहिनी चिलमा छ, दादा यता फेरि बिरामी हुनुहुन्छ, यता यस्तो छ। रमाइलो भइरहेछ दर्शकबिनहरूलाई। ल यता फेरि छुट्टै छ स्वाङ। लौ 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 लौ, यता फेरि अर्कै छ।
राक्षस।
लौ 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 पानी पऱ्यो के गाइस।
बसेको हो मामा।
यहाँ मिसको पनि यहाँ हेर्नु न, यहाँ फुलबारी यस्तो दामी दामी छ। सन्जिता र हाम्रो मिस चाहिँ खतरा हुनुहुन्छ क्या। हेर्नु न, के के फुलको नाम चाहिँ थाहा छैन, तर सबै रोप्नुपर्छ। यहाँ पनि छ यी, यहाँ यो चाहिँ सप्रे भनेर कस्तो खुसी भइराख्नु भएको छ। यहाँ पनि छ यी, यहाँ पनि रहेको छ हाम्रो मिसको फुल। यहाँ देख्न सक्नुहुन्छ, यहाँ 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 पनि छ यी, यहाँ पनि देख्न सक्नुहुन्छ। कस्तो राम्रो देखेको हेर्नु, यहाँ हेर्नु न, यहाँ झन् कति राम्रो। अनि यहाँ स्ट्रबेरीको रुख चाहिँ यहाँ बोट चाहिँ यहाँ रहेको छ हाम्रो मिस कल्पुको। अनि यो त डुप्लिकेट हो। अनि यहाँ हेर्नु न यहाँ, है है। अनि चप्पल देख्न सक्नुहुन्छ यहाँ, चप्पल हाम्रो दाजुको त पसलबाट ल्याउनु भएको चप्पल अरे, उहाँलाई चाहिँ मन परेको, राम्रो रहेछ हौ। यो पनि दाजुकोबाट, यो पनि दाजुकोबाटै हो।
यो पनि दाजु गरिदिएको।
यहाँ भगवान्, यहाँ पनि फुल छ अरे, तर यहाँ चाहिँ मैले बोट मात्रै यस्तो हाँगा मात्रै देखेँ, नदेखाएको।
यहाँ छ क्या, जाग्दैछ।
ए जाग्दैछ अरे। अनि ऊ तल घन्टी फुल देख्न सक्नुहुन्छ। यसो टुर गरिदिएको फुलबारीको हाम्रो मिसको। अनि यहाँ सुन्तला छ यहीँ, त्यस्तो त्यस्तै हो। यहाँ हेर्नु न कस्तो राम्रो, अनि कस्तो ठिक्क राख्ने। यहाँ हेर्नु फर्सीको बिया, यो प्याप्टे सिमी। अनि यहाँ हेर्नु न कस्तो राम्रो छ। तर मिसले ग्यास आउट गर्नु भएर आज साह्रो बदबु आइरहेछ हौ गाइज।
के भएको
हो यहाँ फेरि आफ्नै दुनियाँ छ। साथीहरू हाम्रो मिस कल्पनाको स्ट्रबेरी, ओए कल्पना स्ट्रबेरी कसले खाइदियो? यहाँको यहाँ फलेको छ त। अनि अर्को नि खायो। मिठो रहेन खासै, बा गम्मै खाए।
बिरुवा ए यस्तो पो हुँदो ल ल ल,
एउटा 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 लैजाऊँ न, म नि बिहिबारेमा लान्छु एउटा।
त्यो यस्तोमा नराख्नु क्या है।
कल्पु हामीलाई नि स्ट्रबेरीको उयो बेर्ना देऊ न, दिन्छ जस्तो लाग्छ।
म जामा लाएर आएছি।
खोइ हेर्नु न यहाँ राम्रा राम्रा भएर फेरि। यता हेर्नु त रोजिना, रोजिना यता रोजिना, हाई गरिदिनु, हाई गरिदिनु न एकचोटि, हाई।
उता हेर्दै गरे, यता यता हेर्नु।
फोनमा खेल्नु है सानो।
हो साथीहरू एक घन्टा बसेर हामी चाहिँ फेरि बिउ गर्न जाँदैछौँ। घरमा कल्पना मिसको भदैनी रुएर धङ्सा छन्। अनि त्यहाँबाट अनि हामी चाहिँ एक घन्टा बसेर के निर्णय गऱ्यौँ भने बिउ गोड्न जानुपर्छ, बर्खाको दिनमा पानी पर्छ भनिरहेको छौँ। अनि त्यही भएर हामी चाहिँ बिउ गोड्न जाँदैछौँ फेरि। तर कस्तो टाउको दुख्यो। अनि हामी फेरि
6:30 गर्ने
नाटक गर्न जाँदैछौँ। अनि
9 बजीसम्म।
9 बजीसम्म गरिरहनु नि, के गर्नु त अनि।
एक घन्टा बसेको छ।
कस्तो गल्यो, कस्तो तपाईँहरूसँग गफ गर्छु भन्दा चाहिँ कस्तो गल्यो, हात पनि गल्यो है।
उता पनि गयो हिँडेर।
कसले घाँस काट्नु के गर्नु र, जिन्दगीको गोरेटोमा पानी परिरहेछ अनि पिरानी सबै भिजेछ, गाईहरू पनि किन ढिलो आएको भन्दैछ। अनि यहाँ तल गरामा मकै देख्न सक्नुहुन्छ।
म चप्पल लिन जान्छु। नगर तिमी चाहिँ खालि नजिक नजिकबाट लिएर भिडियो गर्नु जाने, यति लामो नाक देखिन्छ। म त भिडियोमा मुख बाङ्गे देखिन्छ।
मेरो झन् त्यस्तो देखिन्छ, यस्तो यस्तो गर्दाखेरि, यो यस्तो गर्दा झन् दाजुकोमा त यस्तो यस्तो देखिरहेको हुन्छ।
म फेरि गर्दैछु है।
छिटो गरौँ न, अहिले पानी आउँछ।
औँ गर्नु, औँ गर न देख्छु कि होइन होइन।
कस्तो
हो, वान्स मोर प्लिज, म हजुरको बिग फ्यान।
यस्तो लेख्छु अनि गर्छु।
अह एकचोटि, अह एकचोटि अलिक भ्याइ अँ गर्नुहोस् हो। Thank you.
Thank you.
यस्तो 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 Hidden talent छ हामीसँग, तपाईँहरूसँग छ? फेरि
बोल सुनेन
फेरि फेरि अह एकचोटि ओठको अह ओठको प्लिज।
उजाइ
यता गोडिसक्नुभयो घरको ठुलो मान्छे चाहिँ, अनि त्यही भएर।
कति राम्रो देखेको हरियो नि।
ल गाइस त्यही हो।
यस्तो हो नि त, उताबाट ल्याउँ न, उता बिउ धेर छ यता छैन।
किन
अनि
अनि लैजाउँ न सरासर, फुत्तै उतै निस्केर जाने। वास्तवमा भन्नुपर्दा मिसको ठाउँ मात्रै ओगाटेको, तर दिमाग भनेको दुई पैसाको छैन, दिमाग नै छैन, टेन्सन नै छैन भनेको यही मान्छे।
के रहेछ
ऊ हेर्नु न रिसाएको चाहिँ, हेर्नु न नाक चुच्ची जानु।
नाक चुचो झन् चुचै भइहाल्यो।
ए फेरि आन्टी चाहिँ हामी तामाङनी ग्याङ है, तिनैजना पारा, तिनजना तामाङनी छौँ, एकजना मात्रै छ खत्रिनी। उ यहाँ कालीपोकी मकेर छ गाइज।
अनि घर पुग्नु लिएर आउँछ।
हाम्रो पनि ल्याउँछौँ नि अहिले त।
पानी आयो फेरि
फेरि पानी पर्यो, बर्खाको दिनमा पानी परेर यस्तो कच्याङ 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 कस्तो नराम्रो हुन्छ भने त्यही पनि हामी यति बिउ गोडिसक्छौँ, किनकि प्लास्टिक छ हाम्रो लागि।
हाम्रो तामाङहरूको चाहिँ प्रायः जसो नाक चाहिँ छेद्री हुने क्या है, चुचो नहुने।
मेरो वास्तवमा भन्नु पर्दाखेरि हामी जस्तो डन हुनुपर्छ। यसरी काम छ भने मलाई पनि बोलाउनु होला। अनि यहाँ मेरो मम्मी नै आइराख्नु भएको छ। हाम्रो मम्मी चाहिँ त्यो घरिघरि केमा अरे अनुगमन टोलीमा खटाएको छ हाम्रो यहाँ मिस कल्पुले, अनि आइराख्नुहुन्छ जतिखेर पनि।
साथीहरू म चाहिँ गुम्बाको मात्रै है, यहाँको चाहिँ होइन।
अनि त्यहाँदेखि म चाहिँ यहाँ बसिरहेको छु, मलाई चाहिँ बस्नुहोस् तपाईँ त्यहाँ गएर भन्नुभयो नि, त्यही यहाँ बसिरहेको छु।
नजिक न आइपुग्नु भएर
ऊ हेर्नु न,
कान्ति कसैले तपाईँ भन्नु कि नभन्नु, तपाईँ म पाइ भन्दिनँ, खरिसक्नु भएन।
हौ
तिमीले भन्दैन हौ,
अनुहार
अनुहार हेर्नु न, अनुहार हेर्नु न।
भात खाएर आउने कि भात खाएर कोइली पकाइदिने
अनि त्यहाँबाट म चाहिँ यहाँ ढुङ्गामाथि बसेर गीत गाउन आँटिरहेको छु।
पकाउनु नि क्याको
अनि तिनजना हुनुहुन्छ दर्शक।
खानु नि खाने भात।
नमस्ते हजुर। अनि यता देख्न सक्नुहुन्छ हाम्रो गाउँघर चाहिँ यस्तो छ साथीहरू। हाम्रो घर चाहिँ यहाँ बाँसघारी उतापट्टि छ, उता उता यहाँ पर छ। अनि त्यहाँदेखि यहाँ कल्पना मिसहरूको घर, अनि यहाँ कान्छा बाजेहरूको घर, अनि यहाँ सोनियाहरूको घर।
कसले चिन्छ?
अनि त्यहाँदेखि यहाँ चाहिँ हाम्रो कल्पना मिस हुनुहुन्छ। अनि गाइस अनि त्यस्तै त्यस्तै। अनि यहाँ यति मात्रै बिउ गोड्नु बाँकी छ, हामीले एक मेलो गोडेको। अनि यहाँ चाहिँ कल्पना मिसले सब बिउ जति उखालेर यस्तो गरिदिइरहनु भएको छ। अनि त्यही अहिले चाहिँ पानी नपरेको अवस्था छ, नत्र अघि नै हामी घर जाने भनेर टुङ्गो गरिरहेको थियौँ। अनि फेरि एक सुरले हामी जाउँ अब भनेर आएर यस्तो भएको मौसमको कुरा गर्नुपर्दा चाहिँ। अनि यहाँ मेलको रुख छ यहाँ गाइस। अनि म यहाँ किन बसेको थाहा छ, मलाई अल्छी लागेर हो। कल्पना मिसले छेउमा सन्जितालाई राखिराख्नु भएको छ, त्यही भएर। यहाँ हेर्नुहोस् यी। अनि त्यहाँदेखि मलाई आउनुहोस् कि आउनुहोस् भनेर मेरो मा कतिको छ हेर्न सक्नुहुन्छ, कतिको बोलाइरहनु भएको छ मलाई। अनि अहिले मेलोमा छोडिदिनँ म यो यसरी नाटक गरेर। त्यही हो साथीहरू, अब चाहिँ म जानुपर्ने हुन्छ। जतिखेर नि साथीहरू, जतिखेर साथीहरू, मैले अस्ति भर्खर एउटा कमेन्ट छोडिदिइरहेको थिएँ, लास्टमा आफै त्यस्तै भइयो, के गर्नु र जिन्दगीको गोरेटोमा। साथीहरू जनता जान्न चाहन्छन् के गर्नुभएको, यसरी बिउ गोड्नुपर्ने हुन्छ।
नाच्दैछु त यहाँ हात हल्लाइहाल्ने।
हाम्रो बुनुले बिउ गोड्न चाहिँ हाम्रो मूल घरको मामबाट सिकेको हो। कसरी भन् त?
कसरी
हो त्यसरी थिच्दै, हो त्यसरी, हो त्यसरी।
उनी यस्तो हुन्छ त बिउ पनि
हाम्रो टार गराएको मुनि हाम्रो मामहरूको ब्याड हुन्थ्यो। अनि त्यतिखेर मामले बिउ गोड्न आउनुहुन्थ्यो।
अझै पनि छ।
अनि ऊ चाहिँ टुक्कु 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 कुद्दै जान्थ्यो नि, यसरी सिकेको थियो। हो त्यसरी राम्रो काम गर्थ्यो क्या पहिला पहिला त। हाम्रो बुनु त कुन चाहिँको घर जान्छ नि राम्रो घर घरि खान्छ भनेको, अझ त यी वंशलाई छोड्दै यी यसरी यी यसरी वंशलाई छोड्दै आयौ औलै जाने भाँच्थ्यो, यस्तो गर्छ।
उता छिटो गरे।
त्यही हो साथीहरू, के गर्नु अनि यस्तो हुन्छ काम चाहिँ होइन। त्यहाँदेखि अब हाम्रो चाहिँ सानोदेखि ट्रेनिङ हुन्छ नि त यिनीहरू। अनि त्यो कम्प्युटर सिक्नु, त्यो बाइक सिक्नु, अब त्यो के के गर्नु हामीलाई सिकाइँदैन क्या। छोरी मान्छे हो, त्यस्तो गर्नु हुँदैन, तिमीहरूले यस्तै काम गर्नुपर्छ भन्छ।
मलाई बाइक सिकाउनु भनेको म उहिले गएर सिक्नु।
अनि त्यहाँबाट अनि हाम्रो चाहिँ ट्रेनिङ पास भइसकेको हुन्छौँ क्या हामी।
बाइक सिक्नु ठुलो रहेछ।
मुसु मुसु हाँसिदेऊ न मलाई मुसु मुसु। अब हातमा म
यहाँ बिकाको चाहिँ उखालेर गर्ने बेला भइसक्यो, रोप्ने बेला भइसक्यो बिचको।
बिचको
यतिको भएको मल्ल त्यति भइसक्छ।
निष्कर्षमा के बुझ्नु पर्यो त? देख्यो राम्रोसँग मल भएको भए यतिखेर रोप्ने बेला भइसक्थेछ। वास्तवमा भन्नुपर्दा आज हाम्रो काम चाहिँ सकिसकेको छ होइन। अनि त्यहाँदेखि हेर्नुहोस् यसरी यस्तो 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 पातलो पातलो छ। केले त्यति हो त्यति हेर्नु नि, यसले टोक लु जा लु।
यत्रो छ यो यत्रो कत्रो टोकेको यसले मर।
ह्याप्पी बर्थडे, अझ बर्थडे भन्दै थियो, ह्याप्पी बर्थडे भन्नु पर्यो भनेको।
अनि मेरो कमलाले ह्याप्पी बर्थडे भनेको त ह्याप्पी बर्थडे मरो मरो।
वास्तवमा भन्नुपर्दा हाम्रो काम सकिसकेको छ। अनि उहाँ चाहिँ यहाँ बिचमा बसिरहनु भएको छ। अनि त्यहाँबाट आजको हाम्रो मिस कल्पहरूको बिउ बढाएको भ्लग चाहिँ छोटो मिठो आयो होला, तपाईँहरूलाई त्यतिले नै माया गरिदिनु होला साथीहरू। अब चाहिँ हामी घर जाने भनेको थियौँ, तर अलिकति बसाइ भएको हुनाले हल्का हल्का फुल्का यहाँ सोतार काटेर लाउनु पर्ने हुन्छ। अनि आन्टी चाहिँ ऊ पर गएर घाँस काट्दै हुनुहुन्छ। ज्ञानी मान्छे, ज्ञानी मान्छे 1 2 3। अनि त्यही हो साथीहरू, वास्तवमा भन्नुपर्दा हेर्नु न झ्याउकिरी कराला अलार्म बजेको, के भन्नु अलार्म।
जाऊ जाऊ जाऊ
घर जाऊ घर जाऊ घर जाऊ।
भाउजू लडी झरिन्छ क्या।
कस्तो राम्रो तिमी, कति राम्रो तिमी आज घरको मान्छे हो। ल गाइस, हाम्रो निकुको कतिचोटि आयो तिमी यहाँ भन त? एकचोटि दिउ लिएर, एकचोटि पानी लिएर, एकचोटि हँसिया लिएर, फेरि हँसिया लिएर आइसक्यो। देख्न सक्नुहुन्छ हो। 4 फेरि गर, 4 गर त। ल गाइस जाऊ तिमी। अब ल गाइस सब काम सकेर यसरी हिँड्यौँ हामीले। यहाँ घाँस काटेको, यहाँ मैले काटेको, मिस कल्पनाले यहाँ काट्नुभयो। अनि आन्टीले सब सार सोर त्यो छर्दियो, के अरे गोबर मल सोरेर टक्क लाएर सकेर हामी 4 बहिनीहरू झर्दैछौँ यहाँबाट उँधो। बाटो चाहिँ पानी परेर यस्तो चिप्लो छ, झ्याउकिरी यति धेरै कराइरहेको छ, सुन्नु त। जाऊ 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 भनेर जाऊ। ल गाइस त्यही हो। अब चाहिँ गएर खानासाना खाएर हामी घर जान्छौँ। हाम्रो चाहिँ बेलुका खाना खाने पर्मा छ, फेरि भन्दैछ अब जाऊ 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 जाऊ। कि के हो कसो हो कुरो यसो कमेन्ट गर्नु पऱ्यो है। हाम्रो चाहिँ हामी चाहिँ त्यस्तो बुझ्दैछौँ बुढी। त्यही हो गाइज।
आइसर टिप्नु गयो, आँसु आइसर टिप्नु गयो निकै।
भएको त नि
छ पाकेको छ, दुईटा
हेर्नु न सानो मान्छे
मलाई माया गर्नु न नानी।
पाकेको थियो अघि।
के हो रे रोजिना, आऊ म बोक्छु बोक्छु लु आउनु आउनु म बोकेर लान्छु।
यहाँ सानो नाटक भइरहेछ नि यहाँ दिप्सना बुनु यहाँ सबजना हेर्नु न यहाँ। खोइ एउटा देऊ न, अनि घर जान्छौँ हामी।
अर्को
आमामामामामामा हेर ऊ तल भुइँमा नि पुगेको ऊ लहरै लहरा।
आइज त
दुई झ्याङ देऊ न,
पक्न भात खान पहिला।
एक झ्याङ भन्थेँ, दुई झ्याङ मागी, दुई झ्याङ भन्थेँ
खाएको रहेछ।
मैले त होइन। नाक दुखो
होइन।
ए यत्तिकै चाहिँ हुनु पऱ्यो कम्तीमा।
खाना लाग्छ
मनमा नै जस्तो भयो भने अघि तपाईँले चोरेर खाएको थियौँ कि, अन्त यसरी हेर्दै यसरी म भोलि खान्छु भनिरहेको थियो होला।
ओए भात छ कि छैन अन्त?
ए सबैजना हामी यहाँ चटक देखाएर छौँ, अब खाना खानुपर्ने हुन्छ। त्यही साथीहरू आजको लागि चाहिँ हामी भ्लग इन गर्छौँ। बाई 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 गर्नु सबले, बाई। रोजिना बाई गरिदिनु, बाई। निकु बाई बाई गर न। कल्पु बाई। ल गाइस त्यही हो, बाई बाई साथीहरू, अर्को भ्लगमा भेट्नेछ, बाई।